साथीहरू, आज मगर दिवस, मगर ड्रेस लाएर यो चौबारीमा छु म चाहिँ एक्लै मनाइरहेको छु। का बाजे टाउको के हुन्छ, का बाजे टाउको के हुन्छ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत छ न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि न्यू भ्लग लिएर उपस्थित भइसकेको छु हजुरहरूको सामने। सो साथीहरू, के गर्दै हुनुहुन्छ? हैन, सन्चै हुनुहुन्छ होला सबैजना। अनि म पनि एकदम सन्चै भन्नुपर्छ। अनि अहिले बिहानको खाना पिना पनि खाइसक्नुभयो होला सबैजनाले। अनि म पनि खाना खाइसकेँ साथीहरू। अनि खाएर पनि म सबै काम भ्याइसकेँ। अब आज मगर दिवस अनि हैन, आजको मगर दिवस चाहिँ मैले हिजो पनि शिवरात्रिको दिन मल फालेर हैन टाङ्गा यताउता गरेर त्यसै बिताएँ। आज पनि त्यही हुनेछ साथीहरू। अनि म चाहिँ ड्रेस ल्याएको छु कि लगाउने भनेर, कहीँ जान पाइयो भने जानु पर्ला भनेर, तर जान पाइएन। त्यो एकछिन लाएर म चाहिँ अहिले हजुरहरूलाई देखाउने छु कस्तो छ त मेरो मगर दिवस, अरे दिवस, अरे मेरो मगर ड्रेस दिवस। सो साथीहरू, म चाहिँ सबै क्या काम भ्याइसकेँ। आज चाहिँ मैले चर्चिटिक्क घर बनाएँ, घर पोतेर एकदम रकरका पारेको छु। हिजो बाहिर मल फाल्ने काम भन्दा अरू केही पनि भएन। आज चाहिँ मैले घर पोतेको छु साथीहरू, यसरी हैन। त्यहाँ झ्यालहरू झ्याल झ्यालमा ओर्जिएको थियो अनि सबै पोतेर हैन लिपेँ। अब पोत्ने लिप्ने एउटै त हैन, लिपेको छु साथीहरू। यी सबै एकदम चर्चिटिक पारेर आज मगर दिवस हैन, मगर दिवसको दिन एकदम राम्रो उटपट्याङ हुनु पर्यो भनेर। अनि आँगन पनि पोतेको छु, आँगन पनि लिपेको छु साथीहरू। देख्न सक्नुहुन्छ यहाँदेखि ऊ त्यहाँसम्म एकदम राम्रो देखिएको छ क्या आज पोतेको। कस्तो बराल्दाखेरि धुलो मात्र उड्छ क्या साथीहरू, त्यही भएर म चाहिँ लिपोत गरेको छु है। अनि यस्तो राम्रो देखिन्छ कि। सो साथीहरू हैन, काम मैले सबै भ्याइसकेँ हैन, गरिसकेँ। एकछिन आराम गर्छु अनि घाँस काट्न जानु पर्छ फेरि है। हेलो साथीहरू, आज मगर दिवस, मगर ड्रेस लाएर यो चौबारीमा छु म चाहिँ एक्लै मनाइरहेको छु। यहाँ आउनु हाम्रो बोय पनि हुनुहुन्छ, छिमेकी बोय। म चाहिँ यो ड्रेस लिएको थिएँ कि, अनि यो ड्रेस लाउनलाई एकदम खरखर भयो। छिटो छिटो काम गरेर सबै भ्याएर म चाहिँ यो ड्रेस लाएर टक्क परेको छु। अनि बोय पनि आउनु भएको छ, आज मेरो भिडियोमा देखिनु भयो, सबैजनाले चिनिदिनु होला। कस्तो कस्तो देखिया छ, अगाडि हेर्न जानुहोस् त बोय।
गजब देखिया छ, राम्रो देखिया छ।
राम्रो देखिया छ,
त त्यो फेरि अरे छोटो।
यो पुरै त कहाँ देखिया
त्यो ब्लुजबाट माथि देखिया छ।
ती पनि तपाईँले
त्यसले देखिया छैन। जौले।
अब गीत भयो नाच्ने। मगर्नी हुनलाई गर्व साथीहरू, के गर्नु यस्तै छ, जौबारी न मेरो दिवस मनाउने पनि।
दिवस।
ड्रेसमा म कस्तो देखिएको छु साथीहरू, कमेन्टमा लेखिदिनु होला। मलाई एकदम रहर लागेको थियो यो ड्रेस लाउन। अझै पोते छैन, पोते पहेँलो पोते ल्याउने भनेको छु, अनि धरा छैन, यहाँ धरा पनि बाँधेको छैन मैले। अनि म चाहिँ त्यो दुईवटा चिज छुटेको छ। अनि यस्तो मुगेटो भाङ्रो त्यो चाहिँ म आफै कराई गर्नेछु अनि एक दिन लगाएर देखाउनेछु हजुरहरूलाई। आजको मगर दिवस हजुरहरू सबैजना मेला गएर कार्यक्रममा गएर एकदम सफल पार्नुभयो होला। म चाहिँ मेरो चाहिँ यही हो, मेरो मगर दिवस यही समाप्त हुन्छ। अनि म चाहिँ अब यो सबै यो फुकालेर घाँस जानुपर्छ। मेरो घरमा दुई बाख्रो भैँसी छ, अहिले कराइहाल्छन् फेरि छिप्प्यो भने।
घाम छिप्प्यो भने कराइहाल्छन्, त्यही भएर। सो साथीहरू होइन, कस्तो देखिएको छ भनिदिनु होला। अनि बोयले कस्तो मान्नुभयो, मलाई कस्तो सुहाएको छ?
ए कस्तो राम्रो छ। बर्धन त्यो पोते कतिका पोते लगाएका छन्, बजारी पोते हो भनेको थिएँ त्यो।
हजुर, पोते यता पोते लगाएपछि राम्रो देखिन्न?
के देखेर के पोते पोते जस्तो देखिन्छ के यो बुलुस कस्तो सेतो पोते ल्याउनु भएको छ, प्यालो ल्याउनु हो भन्ने लाग्छ।
पहेँलो ल्याउने भनेको थिएँ, पहेँलो कस्तो महँगो पर्ने रहेछ कि, अनि पैसा पनि
त्यो पनि त पहेँलो पनि पोते बडो महँगो। यति त यतिलाई 4000 भन्न लाग्थ्यो अस्ति।
मस्तै महँगो पर्छ।
यतिलाई झन् 4-5 4-5 हजार।
मानुस। अनि मलाई दुईवटा तिनवटा चिजले कमी गराएको छ। यो चाहिँ सिम्पल सिम्पल गादा भाङ्रा पारेको छु साथीहरू मैले, किनकि मैले भाङ्रो त ल्याएको छु, तर कराई गर्ने भनेर मैले त्यो त्यत्तिकै राखेको छु। आफै कराई गरेर म एक दिन लगाएर देखाउने छु हजुरहरूलाई। अनि लगभग 5-10 मिनटको मेरो यो ड्रेस लगाएँ, मेरो यो त्यो फोटो खिचाएँ, टिकटक बनाएँ, यही नै हो साथीहरू होइन। यो फुली पनि ट्यापटुक्क भएर। सो म चाहिँ अब मेरो बाख्रा कराइरहेछ निचो, सुनिसक्नुभयो होला। बसेर कराउँछन् कोही साथीहरू। टिकटक बनाएँ अनि फोटो खिचेँ दुइटा। अनि अब चाहिँ म ड्रेस छडाएर घाँस काट्न जानुपर्छ साथीहरू है। मेरो ड्रेस यही हो, मगर ड्रेस। बाहिर वरपर जान नपाए पनि घरमै मैले भिडियोहरू बनाएको छु। हजुरहरू सबैजनाले माया गरिदिनु होला। अनि सो अब के गर्छु कसो गर्छु हेर्दै गर्नु होला है त साथीहरू। सो साथीहरू, म चाहिँ सबै काम भ्याएर दिउँसोको नास्ता खान थालेको छु। हजुरहरूले खानुभयो कि भएन? मेरो नास्ता चाहिँ म देखाउनेछु। मेरो नास्ता के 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 छ भन्ने म हजुरलाई देखाउनेछु। यो खाँदैछु, देख्न सक्नुहुन्छ। यो चाहिँ कोदाको रोटी बनाएको, अनि यो दुध, यो चाहिँ तरकारी आलु सिन्की, अनि यो चाहिँ मह, यो मह छ। यसका चाकाहरू खाइसक्यो अनि यति बचेको छ। आज फाइनली सकिन्छ यो। अनि साथीहरू, म चाहिँ खाँदैछु होइन, हजुरहरूले खानुभयो कि भएन? कोदाको रोटी मनपर्छ कि पर्दैन साथीहरू हजुरहरूलाई? मलाई त एकदम मनपर्छ कि। कोदाको रोटी। कति अमिलो छ क्या। भिडियो अड्डाउने काठ भाँच्यो साथीहरू, अघि टिकटक बनाउने बेला 500 पर्यो, त्यो काठ नै केही उपत्ति लगाइन, झन् भाँचेर गएको क्या। सो साथीहरू, नास्ता पनि खाइसकेँ। जाडो लागेर जम्पर लाएर टाउको बाँधेर बसेको छु म अहिले चाहिँ। यस्तो बादल गरेको छ। अनि आजको भिडियो कस्तो लाग्यो हेर्नुभयो होला पक्कै पनि। धेरै धेरै धन्यवाद हेर्नुभएकोमा। अनि कुनै नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म चाहिँ आजको भिडियोबाट छुट्टिन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु हजुरहरूको सामने। माया गर्दै गर्नुहोला, माया नमार्नुहोला। आजलाई बाई बाई साथीहरू, thank you, take care all सबैजनालाई है त।